सबै कुरामा एकजना मान्छेले गर्दा मात्र होइन नि त, एउटा टिमै, होल इन्टायर टिमै, I feel like they have to put better effort, dialogue delivery होस् कि सिन होस् कि हरेक कुरा सोचेर गर्नुपर्छ।
तपाईँको यसमा चरित्र चाहिँ अरू फिल्मको हेरेर भन्दा त्यति भास्ट डिफ्रेन्ट त देखिन्न होइन, तर पनि त्यो चरित्रमा काम गर्ने हिसाबले अरूभन्दा कति चुनौतीपूर्ण भयो
हजुर, चुनौतीपूर्ण भएन टु बी अनेस्ट। मैले कति यो 26 हुँदा साइन गरेर मुभी हो। के भयो एक्चुली, चुनौती भन्दा पनि मलाई एकदमै स्क्रिप्ट चाहिँ अलिक डिफ्रेन्ट थियो। मेरो क्यारेक्टर माइट लुक सेम, त्यही अलिक ठाडो बोल्ने, अलिक छुच्ची घमण्डी होइन, त्यस्तो भए पनि स्टोरी is totally different, जुन चाहिँ हामीले ट्रेलरमा देखाएको छैन कि। ट्रेलरमा हामीले अब सबै कुरा स्टोरी नै फुल अन देखाएपछि त किन अडियन्सेसहरू आउनुहुन्छ होइन, चाहिने कुरा मात्रै देखाएको छ, अझै छ स्टोरीमा।
साम्राज्ञीको अर्को रूप देख्ने भन्ने त हुँदैन होला।
अहिले चाहिँ हुँदैन, अहिले अझै पनि त्यो स्क्रिप्ट आउनै बाँकी छ, आयो भने देख्नु पर्ला। अब ठिकै छ, टाइम छ।
तपाईँलाई अहिले बजारमा के चर्चा चलेको भने नि, अहिले चलेका स्टारहरूको स्टारडम सकियो भन्ने खालको चर्चा चलिरहेको छ, तपाईँलाई पनि रिन्यू गर्नुपर्छ भन्ने स्टारडम भन्ने खालको चर्चा भइरहेको छ क्या।
हजुर, ए अँ
लाग्छ तपाईँलाई पनि त्यो बोध हुन्छ
के हुन्छ?
स्टारडम रिन्यू गर्नुपर्ने भन्ने छ?
फिल हुन्छ।
I feel like त्यो सबैजनालाई हुन्छ होइन, त्यो त हाम्रो ह्युमन नेचरै हो नि होइन। सबैलाई आफ्नो राम्रो गर्नु मन लाग्छ, आफ्नो राम्रो काम भएर सबैजनाले हामीलाई मन पराइदिनु, माया गरिदिनु भन्ने सबैको आशावादी त्यही त हो नि होइन। So that's natural. Once he's there, he is there. राम्रै काम गर्छ, मेहनत गर्छ। अनि हाम्रो निश्चल चाहिँ एकदमै ओबिडियन्ट, एकदमै सिरियस। ऊ चाहिँ फेरि कस्तो रहेछ भने, म चाहिँ बच्चामा हिरोइन बन्छु, एक्ट्रेस बन्छु भन्ने मेरो सपना चाहिँ थिएन। उसको चाहिँ बच्चादेखि म हिरो बन्छु भन्ने सपना रहेछ कि। अनि उसको त्यो passion I could see it. I feel like म मात्रै होइन, हाम्रो पुरै टिमले नै ऊमा त्यो प्यासन देख्ने कि ऊ एकछिन पनि खाली नबस्ने कि, लाइक अब म के गर्दा हुन्छ होला, म कसरी कुन एङ्गलबाट यो डायलग बोल्दा कसरी गरौँ, यो एकदमै त्यो लागिराख्ने कि। हजुर,
यो फिल्ममा तपाईँको भूमिका चाहिँ भन्न मिल्ने जति कस्तो छ, कुन किसिमको क्यारेक्टर?
भन्नु मिल्ने जति म अनेस्टली होइन, जब डिरेक्टर साहब आउनुभएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने आ डिट्टो तपाईँ जस्तै छ गरेर गर्नुभएको थियो कि। म त होइन होला, लाइक अलिअलि यस, तर not all the way in nine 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 भयो कि। अब कसै भनौँ, मेरो क्यारेक्टर भन्दा पनि I feel like अहिलेको जेनेरेसनमा we always like go from one relation to another relation to another relation, and sometimes we find our soulmate, but then we have this huge ego, अनि overthinking destroys our own mind and life होइन। हाम्रो आफ्नै माइन्डले we overthink sometimes, अनि राम्रो एउटा सोलमेट पनि we miss out on being with that person के। So it's about reaching out to your soulmate and finding your true love. हजुर,
तपाईँको यो कथा चाहिँ तपाईँको जीवनसँग मिल्छ भन्यो भने के हुन्छ, गलत हुन्छ सही हुन्छ?
अलिअलि
अलि
अलिअलि।
कवीरजीलाई प्रश्न। अब तपाईँले धेरैवटा मुभी गर्नुभयो होइन, काम गरिरहनु भएको छ, राम्रो काम गर्नुहुन्छ। अब लन्डन टु पेरिसबाट चाहिँ अझै तपाईँको मैले चाहिँ बेस्ट गरेको छु, यो चिज भएको छ मेरो क्यारेक्टर भनेर अलिकति भन्नु पऱ्यो भने यो फिल्मलाई केन्द्रित रहेर तपाईँलाई
यो चाहिँ मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो होइन। पहिलो कुरो मलाई अलिक अति भित्रबाटै गाह्रो लागेको क्यारेक्टर थियो। भित्र त्यो जुन बोली लवजहरू हुन्छ नि, त्यो बाहिर बसिराख्ने मान्छेहरू कस्तो अर्कै छुट्टै हुन्छ, अनि त्यो समात्न अलिक गाह्रो भएको थियो त्यो बेला चाहिँ। अनि प्लस अब क्यारेक्टर वाइज त अब निश्चलको क्लोज फ्रेन्ड हुन्छ एउटा, भनौँ लभ गुरु भनौँ न होइन। लभ गुरु भन्दाखेरि चाहिँ अलिकति एउटा वर्ड ठिक्क पोइन्ट आउट हुनसक्छ। अनि मेन भनेको चाहिँ अब टिम राम्रो भयो, सुटिङ राम्रो भयो, प्लस अब इन्डियन क्रु मेम्बरहरू पनि थियो होइन। बलिउडको काम गर्ने तरिका पनि देखियो, धेरै चिज फिल भयो। अनि एज अ त्यो यो मुभी गर्दाखेरि नि नयाँ डेब्यू नै गरिरहेको छु, डेब्यू फिल्ममा काम गरिरहेको छु जस्तो नि भयो मलाई पनि।
कवीरजीलाई मेरो एउटा प्रश्न, हामी लम्फूमा सँगै थियौँ है पर्वतमा झन्डै 2 हप्ता जति।
हजुर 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 हजुर।
त्यहाँदेखि सुरु भएको यात्रा यहाँ लन्डन टु पेरिसमा आउँदा के फरक पाउनुभयो, आफूमा के चेन्जेस फिल गर्नुभएको छ पछिल्लो यो वर्षहरूमा?
Lamphu to London to Paris,
लम्फूदेखि अहिलेसम्मको मैले क्वेसन सोधेँ यहाँलाई।
लम्फूको बेला म झन्डै 20-21 वर्षको थिएँ होइन। त्यो बेला नै धेरै स्ट्रगल गरेर राम्रो मेकरहरूको फिल्ममा आबद्ध हुन पाएँ।
तर त्यहाँदेखि काम गरिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले चलचित्र क्षेत्रमा मलाई जन्माइदिनु भयो, तर जन्माइदिएर चाहिँ मलाई टुरो बालक जस्तो बनाएको भयो क्या। अब के मेकरहरू सबै अहिले इन्डस्ट्रीमा एक्टिभ हुनुहुन्न, अनि त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो भयो। एउटा बच्चा जन्मिसकेपछि टुरो हुँदाखेरि आफै स्ट्रगल गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि अब बिस्तारै ताते ताते गर्दै भए पनि यहाँसम्म चाहिँ आइपुगेँ, तपाईँसँग अहिले यसरी बोल्न पाइरहेको छु।
Thank you.
गरिमाजीलाई सबैभन्दा पहिला बधाई पनि छ, बिआईडी किन्नुभयो, बिआइडीको कारणले तपाईँ आउनु बेलासम्म जानु पऱ्यो
त्यहाँ पार्किङमै आधी घन्टा लाग्यो, त्यही भएर।
पार्किङको कारणले हो। तपाईँको एक्सपिरियन्स डेब्यू मुभी, धेरैवटा म्युजिक भिडियो सफल भइसकेपछि फिल्ममा काम गर्नुभयो, कस्तो हुँदो रहेछ म्युजिक भिडियो र फिल्ममा काम गर्दाखेरि?
बहुत फरक हुन्छ नि म्युजिक भिडियोमा अरू कसैको आवाजमा आफूले त्यसमा लिपसिङ्क दिनु र यहाँ आएर मुभीमा आफ्नो इमोसन देखाउनु, लङ टर्मसम्म त्यो इमोसनलाई होल्ड गर्नु, डायलग डेलिभरीको कुराहरू एकदमै डिफिकल्ट कुरा थियो। त्यही पनि टिम राम्रो भएपछि चाहिँ सबै कुरा सहज हुँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ छ। सर्वप्रथम त म हाम्रो प्रदीप भारद्वाज दाई अनि हाम्रो घनश्याम दाई, जसले म माथि यत्रो विश्वास गरेर लगानी गर्नुभयो र गरिमालाई यो क्यारेक्टर ठिक हुन्छ है भनेर मलाई अवसर दिनुभयो, त्यसको लागि म एकदमै एकदमै हृदयदेखिबाट उहाँहरू दुवैजनालाई नमन गर्न चाहन्छु। साथसाथै टिमसँग पछि वर्कसप हुँदै जाँदाखेरि घुलमिलिँदै गयो, सबैजना आफू जस्तै चञ्चल, आफू जस्तै केही गर्न सकु भन्ने जुनुन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि त मलाई सबै पोजिटिभ पोजिटिभ कुराहरू मात्रै भयो। सिक्ने मौका धेरै पाएँ। पहिलो मुभी हो, आफ्नो काम आफूले बेस्ट दिन नसके तापनि आफूले लर्न चाहिँ धेरै गरेँ। त्यो लर्निङ चाहिँ मैले आगामी आउने कामहरूमा देखाउन सक्छु भन्ने फिल भयो। सो समग्र टिमलाई म एकदम धेरै thank you भन्न चाहन्छु। कबिर, निश्चल, साम्राज्ञी दी, घनश्याम दाई, हाम्रो टेक्निसियन दाईहरू जो इन्डियाबाट हुनुहुन्थ्यो म्याक्सिमम्, उहाँहरू पनि एकदमै सपोर्टिभ। राम्रो वेमा हामीले लन्डनमा एकदम सजिलोसँग काम गर्न सक्यौँ र मेरो लन्डनको बसाइ पनि फर्स्ट टाइम थियो म बाहिर गएको, त्यो पनि एकदमै रमाइलो भयो।
तपाईँलाई आफूलाई डेब्यू मुभी यस्तो गर्छु भन्ने कुनै ड्रिम थियो कि अब भइहाल्यो यो भयो भन्नुमा कति खुसी हुनुहुन्छ डेब्यू मुभी?
म चाहिँ आफूले के बिलिभ गर्छु भने सिँढी चढ्दै चढ्दै माथि गएर सफल भयो भने चाहिँ सजिलो हुन्छ भन्ने थियो। सो म चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे हो। म कहिले पनि काम यो भयो भने गर्छु, यो भयो भने गर्दिनँ भन्ने मैले कहिल्यै पनि सोचिनँ। अब राम्रो कामहरू कुरा आउँदै जाँदाखेरि म पोजिटिभ भएर नै कुरा गरिरहेको हुन्थेँ। त्यसैमा अब मेरो लकमा, मेरो भाग्यमा लन्डन टु पेरिसबाट डेब्यू लेखेको रहेछ। यसले मलाई धेरै अगाडिसम्म पुर्याउँछ भन्ने आश पनि गरेको छु।
केही छ अरू साथीहरू? मैले त धेरै
मेरो डाइरेक्टर साहबलाई मेरो क्वेसन, अहिले चाहिँ नेपालमा जस्तो सिनेमाहरू बनिरहेछन् जो चाहिँ एउटा हाम्रै कथा भन्नुपर्छ भनेर ठुला ब्यानरका मेकरहरूले पनि भनिरहेका हुन्छन् होइन, कलाकारहरूले पनि भनिरहेका हुन्छन्, जस्तो हाम्रै गाउँका कथाहरू हाम्रै कथाहरू भनौँ भनेर चाहिँ नेपालमै अथवा दुर्गम दुर्गम गाउँमा गएर खिच्ने प्रचलन अथवा प्रवृत्ति बढ्दो छ। तपाईँले चाहिँ कसरी चाहिँ यो अब यो विदेशमा गएर सुटिङ गर्ने अनि र अलिकति मोडर्न कथा भन्ने जोखिम चाहिँ कसरी मोल्नुभयो?
जोखिम होइन।
जोखिम भन्न मिल्छ मिल्दैन?
सर्वप्रथम त म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, यो हाम्रै कथा हो। बिन्जीले भने जस्तो नेपाली डायस्पोराका कथा भनेको यो नेपाली नै जो लन्डनमा बस्छन् त्यो युवाहरूको एउटा यो भनौँ न जेनेरेसनको कथा हो यो, त्यस कारणले हाम्रै कथा हो है। र अर्को कुरा भन्छु, एउटा गाउँमाको कथा मात्रै कथा हाम्रो होइन नि त, गुरुङ कल्चर मात्रै हाम्रो होइन नि त, शेर्पा कल्चर मात्रै हाम्रो होइन नि त, थारू कल्चर मात्रै हाम्रो होइन नि त, अर्को भनौँ न त्यो अरू कल्चर नै हाम्रै हो होइन। झ्याउरे पनि हाम्रै हो, रोदी पनि हाम्रै हो होइन, सोरठी पनि हाम्रै हो, कौडा पनि हाम्रै हो। त्यस्तै बाहिर बस्ने नेपाली कथा नै हाम्रै कथा हो। यो अहिलेको युवा पुस्ता जुन बाहिर छ नि, झन् यसको कथा भन्न पनि आवश्यक छ हामीले। जसरी दूर दराजको कहानी तपाईँ हामीलाई हेर्दा रमाइलो लाग्छ, नदेखेको कहानी हो नि त्यो एउटा चाहिँ गाउँको, त्यस्तै यो पनि बाहिर नदेखेको कहानी हो। त्यही भएर यसलाई मैले अलगाउन चाहिनँ कि यसलाई नि माया गर्न चाहेँ, यसलाई मलाई चाहिँ नि पर राख्न सकिनँ, किनकि मैले हिजोका दिनमा त्यो गाउँकै कथा भनेर आएको थिएँ भने, अनि मेरो सुरुवाती क्षण 2000बाट भएको, त्यति बेला म लभ स्टोरी सिनेमा डिजिटल फिल्म भन्थ्यो र तपाईँहरूले बुझ्ने भाषामा भिडियो फिल्म भन्थ्यो। म पहिला त्यति बेला 3-4वटा मेरो डिजिटल फिल्म भनेको लभ स्टोरी सिनेमा थियो 2057 साल 2000बाट। म वास्तवमा लभ स्टोरी सिनेमा भन्न रुचाउने मान्छे हो कि, अनि भन्ने क्रममा युवाहरूको लभ स्टोरी प्रदीपजीले लेख्दै जाँदा स्टार मलमा कफी खाँदा सुनाएको कथा हो यो, अनि मैले उहाँबाट लिएको कथा हो, यति मन परेको कथा मलाई। अनि मेरो यो एपियरेन्सले, मेरो बिहेभियरले सायद तपाईँलाई यो कथा भन्न सक्दैन भनेर जस्तो लागेको पनि हुनसक्छ, तर कथा त्यही त हो नि, भन्नलाई त नि आफ्नो आफ्नो क्रिएटिभिटी कुरा हो होइन, एपियरेन्स फिजिकलिटी भन्दा पनि। त्यस कारण के लाग्छ भने यो हाम्रो युवा कथा हो र यो यस्तो राम्रोसँग आएको छ कि यो कथा तपाईँलाई बाहिरको जस्तै लाग्दैन कि त्यहाँ गएपछि तपाईँलाई आफ्नै कथा हुन्छ, तपाईँले त्यो क्यारेक्टरसँग रिलेट गर्नुहुन्छ मजाले। त्यस कारणले गर्दा यो हाम्रै कथा हो र त्यो मलाई रिस्क फिल भएकै छैन, यो झन् रमाइलो हुन्छ किनकि तपाईँले सिनेमा अलिकति लार्जर देन लाइफ छ। जसरी अहिले एउटै किसिमको सिनेमा हेर्दा हेर्दा दिक्क भएका जुन दर्शकहरूको एउटा गुनासो आइरहेको छ नि, अलिकति फ्रेसनेस, अलिकति कलरफुल सिनेमा हेर्ने जुन चाहना छ त्यसलाई यो सिनेमाले पुरा गर्छ।
त्यो सुटिङ भइरहेको थियो लन्डनमा, युकेमा, कोभिड अझै थियो क्या है त्यति बेला? अलिअलि थियो कोभिडको के थियो कि सकिसकेको थियो?
सकिसकेपछि हामी गएको, कोभिड सिद्धिसकेको थियो।
कस्तो भयो त्यहाँको सुटिङ इन्भाइरोमेन्ट चाहिँ, कतिको हेल्प पाए त्यहाँका मान्छेले, कतिको हेल्प त्यो थोरै भन्ने।
बरु एउटा कुरा रमाइलो कुरा गर्नुभयो सरले, हामी ट्याक्कै सिद्धिएको थियो कोभिड, अनि हामी यहाँबाट जाँदा मास्क पनि लिएर जान्थ्यौँ, लाएर जान्थ्यौँ कि, तर त्यहाँ कसैले मास्क युज नगर्दा हामीलाई नै अड फिल हुन्थ्यो कि हामी आफ्टर कोभिड गयौँ र पनि हाम्रो त्यो कन्सेप्ट थियो नि त, हामीले त मास्क बोकेर हिँड्ने चलन, अनि मास्क बोकेरै हामी चाहिँ गएका थियौँ लन्डन, अनि त्यहाँ कसैले मास्क नलगाउनु त पहिल्यैदेखि नै मास्क त्यहाँ लगाउँथेनन् र पनि हामीलाई त्यो देख्दा हामीलाई अड फिल हुन्थ्यो र त्यस्तो किसिमको त्यहाँ हेजिटेसन थिएन सर। उनीहरूको त्यो कस्तो भने हेल्पफुल त उनीहरू अब आफ्नो काम बाहेक अरू काममा गर्ने कुरो भएन, जहाँ हामीले पर्मिसन लिएका थियौँ होइन, प्रड्युसरले जहाँ हामीलाई एउटा चाहिँ लोकेसन दिनुभएको थियो त्यहाँ मजाले काम गर्न पाइन्थ्यो। उहाँहरूलाई के छ भने जति समय भन्यो त्यति समयको लागि कुनै हामीलाई रोकावट थिएन। त्यसपछि चाहिँ यहाँको जस्तो 1 घन्टा दिनुहोस् न, 10 मिनट दिनुहोस् न भनेर रिक्वेस्ट गर्न नसकिने त्यो अवस्था चाहिँ थियो। हाम्रो नेपालीको चलन के छ, 2 घन्टा भनेपछि 4 घन्टा लगाइदिने हुन्थ्यो, त्यो चाहिँ गरेनौँ। र बाहिर सुटिङ गर्दा त्यो मैले एउटा सिकेँ कि तपाईँले यदि इफ तपाईँसँग 3 घन्टाको एउटा लोकेसनको टाइम लिनुभएको छ भने 3 घन्टा होइन 2 घन्टा 30 मिनटमा तपाईँले सिध्याउनुपर्छ।
अनुशासन पनि सिकायो भनौँ न तपाईँले।
एक्ज्याक्टली त्यो चाहिँ गरेर आएको हुनाले 23 डेजमा त्यो सेड्युल हामीले।